ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। श्री पुरुषोत्तमाय नमः। ऋषिभिः संस्तुता नित्यं इन्दुराष्ट्रविभूषितं वैदिकी साधना भूमिं वन्दे नेपालमातरम्, वन्दे नेपालमातरम्। जय श्री राधे, जय श्री कृष्ण। हजुरहरू हेर्दै हुनुहुन्छ ओमकार टेलिभिजन र यस ओमकार टेलिभिजनको माध्यमबाट नित्य रूपमा यो पुरुषोत्तम मास प्रारम्भ भएका दिनदेखि आजका दिनसम्म हजुरहरू नित्य रूपमा यो पुरुषोत्तम मासको व्रतकथालाई श्रवण गर्दै आइरहनु भएको छ। हजुरहरूले हामीलाई कुन कुन स्थानबाट हेरिरहनु भएको छ अवश्यमेव कमेन्ट लेख्न भने नभुल्नुहोला। साथै हाम्रो यस ओमकार टेलिभिजनमा हजुरहरू नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने अवश्यमेव सब्सक्राइब गरेर हामीमा जोडिनुहोला र साइडमा रहेको बेल आइकन बटनलाई पनि थिचेर अल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला, जसका प्रभावले गरेर हामीले प्रसारित गरेका हर कार्यक्रमहरू, यिनी धार्मिक कार्यक्रमहरू हजुरहरूको डेस्कटप र मोबाइल फोनको अग्रपृष्ठमा आएर समावेश हुनेछन्। आउनुहोस्, आज हामी पुरुषोत्तम मास प्रारम्भ भएका दिनदेखि नित्य रूपमा यो पुरुषोत्तम मासको महात्म्यको कथा प्रसङ्गलाई लिएर आउने क्रममा आज हामी 22औं अध्यायको कथा प्रसङ्गलाई लिएर हजुरहरूका सामु उपस्थित भइसकेका छौँ। आउनुहोस्, आजको दिनको हामी तिथिमिति श्रवण गरौँ, तत्पश्चात भने कथा प्रसङ्गतिर हामी प्रवेश गर्नेछौँ। सर्वप्रथम आज मिति विक्रम सम्वत 2083 साल अधिक ज्येष्ठ कृष्ण पक्षको 23 गते शनिबार रहेको छ। षष्ठी तिथि रहेको छ, धनिष्ठा नक्षत्र रहेको छ। आज षष्ठी तिथि भन्नुपर्दा 22 बजेर 27 मिनटसम्म षष्ठी तिथि रहेको छ भने अब इस्वी सम्वत भन्नुपर्दा इस्वी सम्वत 2026 जुनको 6 तारिक रहेको छ। यी भए आजको तिथिमिति। अब तिथिमिति श्रवण गरिसके पश्चात भने हामी दिव्य कथा प्रसङ्गतिर पनि प्रवेश गर्नेछौँ। अब कथा प्रसङ्ग भन्नुपर्दा आज हामी 22औं अध्यायको कथा प्रसङ्गलाई हजुरहरूका सामु प्रस्तुत गर्नेछौँ। हजुरहरूले कुन स्थानबाट हेरिरहनु भएको छ कमेन्ट लेख्न भने नभुल्नुहोला। हिजोका दिनसम्म यानि कि 21औं अध्यायको कथा प्रसङ्गसम्ममा भने हामीले उनी पुरुषोत्तम भगवानको पूजन गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के रहेका छन्, नियमका कुराहरू के रहेका छन्, कसरी व्रतलाई आरम्भ गर्ने, व्रत आरम्भ गर्नुभन्दा पूर्वका दिनहरूमा हामीले कसरी व्रतलाई आरम्भ गर्ने भन्ने कथा प्रसङ्गका साथै हिजोका दिनमा भने हामीले भगवानको पूजन चाहिँ कसरी गर्ने त, षोडशोपचारले पूजन गर्ने कसरी गर्ने, कुन विधिले गर्ने भन्ने इत्यादि यावत कुराहरू भने हामीले 20औं र 21औं अध्यायको कथा प्रसङ्गमा श्रवण गरिसकेका छौँ। यदि हजुरहरूले हिजोको भिडियो छुटाउनु भएको छ भने अवश्यमेव यस ओमकार टेलिभिजनको प्लेलिस्टमा गएर हजुरहरूले प्रत्येक दिन अन्तर्गतको कथा प्रसङ्गलाई श्रवण गर्न सक्नुहुनेछ भने हजुरहरूलाई सिर्फ मलाई त विधि मात्र सुन्न मन थियो, कस्तो म हिजो मिस भएछु, म छुटेछु भन्ने लागेको छ भने हजुरहरूले 20 र 21 अध्यायको कथा प्रसङ्गलाई श्रवण गर्नुभयो भने यो पुरुषोत्तम मासको व्रतको विधि भने हजुरहरूले सम्पूर्ण प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस्, अब 22औं अध्यायको आजको कथा प्रसङ्गलाई हामी प्रस्तुत गर्नेछौँ। सोभन्दा पहिले भने उनी भगवानलाई स्मरण गर्दै गर्दै हामी मङ्गल उच्चारण गर्दै प्रार्थना गर्दै गर्दै तत्पश्चात दिव्य कथा प्रसङ्गतिर हामी प्रस्तुत गर्नेछौँ। बोलिए बालमुकुन्द भगवानको जय हो, पुरुषोत्तम भगवानको जय हो। ओम क्षीरै सागरमा त नागहरूको शय्या गरेका हरि, पाउमा निज लक्ष्मी सेवन गरी बस्छिन्ति भक्ति गरी। नीलो वर्णन कोमलाङ्ग रूपको मुखै हँसिलो गरी, यस्ता श्रीहरिले त हामीहरूको रक्षा गरुन् हर घडी। यस्ता श्रीहरिले त हामीहरूको रक्षा गरुन् हर घडी। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेतं। तत्सत् श्रीकृष्णाय नमः। श्री पुरुषोत्तमाय नमः। आउनुहोस्, हामीले भगवानको स्तुति ध्यान गरिसकेका छौँ, भगवानलाई निवेदन गरिसकेका छौँ। हाम्रो परिवारमा सुख शान्ति समृद्धि ऐश्वर्य सदैव प्राप्ति होस्।
भन्ने कामनाका साथ हामीले निरन्तर रूपमा यो पुरुषोत्तम मासको व्रत कथालाई श्रवण गर्दै आइरहेका छौँ भने आज हामी 22औं अध्यायको कथा प्रसङ्गलाई अब हामी श्रवण गर्दै जानेछौँ। यो बृहद नारदीय महापुराण अन्तर्गतको नारद र नारायण बीचको संवादको 22औं अध्यायलाई प्रारम्भ गर्दै जाँदा आज यहाँ राजोवाच, फेरि आज ती राजा दृढधन्वाले भन्नुहुन्छ, पुरुषोत्तममस्यः नियमान् व्रतिनां वद विदस्तरा किं भोज्य किं भोज्यं वा वर्ज्या वर्जे तपोधनः। आज ती राजा दृढधन्वाले भन्नुहुन्छ, हे तपस्या, हे तपोधन, तपस्या नै धन भएका ऋषि हो, अब पुरुषोत्तम महिनाका व्रतहरूका लागि के खान हुन्छ, के खान हुँदैन, अथवा के चाहिँ हामीले छोड्नु पर्दछ, के छोड्नु पर्दैन, यस्ता नियमहरूलाई पनि हजुरले विस्तारपूर्वक बताइबक्सियोस् न। किम वर्ज्यः, किम भोज्य वा वर्ज्यः, के हामीले खान हुन्छ, के खानु हुँदैन र केलाई हामीले वर्जित गर्नुपर्नेछ, यी कुरा हामीलाई बताइदिनुहोस् न प्रभु भनेर आज यस्ता प्रकारले ती दृढधन्वा नाम गरेका ऋषिले भगवान नारायणका समक्ष प्रस्तुत गर्नुहुन्छ। तब आज नारायण महामुनिले भन्नुहुन्छ, स एवं भगवान पृष्टो बुभृता वाल्मीकिर्मुनिः पुंसा निश्रेयसे नूनं तमाह बहुमानयम्। आज फेरि ती नारायणले नारद महामुनिलाई बताउनुहुन्छ, यस्ता प्रकारले आज राजाले सोधिएका ती भगवान वाल्मीकि मुनिले पुरुषहरूको निश्चित कल्याणका लागि अत्यन्तै सम्मानपूर्वक ती राजालाई आज बताउनुहुन्छ। तब आज वाल्मीकि ऋषिले भन्नुहुन्छ, हे राजन, हे दृढधन्वा, पुरुषोत्तम महिनामा गर्नुपर्ने जो नियमहरू बताइएका छन् नि, मैले संक्षेपमा बताइने ती नियमहरूलाई बताउनेछु, हजुरले सुन्नुहोस्। पुरुषोत्तम महिनामा भरसक हविष्यान्न अन्नहरू ग्रहण गर्नुपर्दछ। हविष्यान्नं च भुञ्जित प्रयत पुरुषोत्तमे गोधूमा सालया सर्वा सीता मुदगायवास्तिलः। पुरुषोत्तम महिनामा भरि सकेसम्म भने हविष्यान्न अन्नहरू, हविष्यान्न भोजनहरू गर्नुपर्नेछ। ती हुन् गहुँ, चामल, सक्खर बाहेकका सबै प्रकारका मिश्री गुलियो पदार्थ, मुङ, जौ, तिल, केराउ, कागुनो, आफै उम्रेका धानको चामल, बथुवा, हिमचोलिका, केरेमो, पोइ, मुलाको साग, हिलासा, अदुवा, कालसाग, मूलजरा, कन्दमूल जस्तै तरुल, आलु अनि ककडी, लामे खालको काँक्रो, केरा, सिधे नुन, सामुद्रिक नुन, दही, घिउ, नौनी ननिकालेको दुध, कटहर, आँप, हर्रो, पिप्ला, जिरा, सुठो, इमली, तित्री, सुपारी, ल्वाङ, अमला, उखुको गुण, सक्खर बाहेकका अरू अमिषमा नपर्ने फलहरूलाई अनि तेल नहालिकन पकाएका पदार्थलाई मुनिहरू हविष्यान्न भन्ने गर्नुहुन्छ। हविष्यान्न भोजन गर्नु मनुष्यहरूका लागि उपवासकै बराबर भनिएको छ। अनि सबै प्रकारका आमिष, मांस, मह, बयर, राजवास यानि कि भटमास र मस्याम, रायो अनि मादक भनेको मात लाग्ने जस्ता पदार्थ, दाल, तिलको तेल, साबीले कुटेको अन्न, देख्दै घिन लाग्ने, बनाएको देख्दै फोहोर लाग्ने भन्दै नराम्रो लाग्ने खाद्य वस्तुहरूलाई व्रतीले त्यागिदिनु पर्दछ। अर्काको अन्न कसैसँग पनि झगडा रगडा तथा अर्काकी स्त्रीलाई गमन, तीर्थको बिना परदेश जाने क्रम व्रतीले त्यागिदिनु पर्दछ। र पुरुषोत्तम महिनामा व्रतीले देवता, वेद, ब्राह्मणहरूको र गुरु गाई व्रतीहरूको व्रतहरूको तथा कुनै पनि स्त्री अनि राजा अर महात्माहरूको निन्दा गर्न पनि छोडिदिनु पर्नेछ। अन्नमा सुत्केरीको अन्नलाई मांस बताइएको छ र फलमा ज्यामीहरूलाई मांस समान बताइएको छ। दलहन र मसुरोलाई पनि मांस जस्तै बताइएको छ तथा पकाएको बासी अन्नलाई पनि मांस समान बताइएको छ। अनि बाख्रीको, गाईको, भैँसीको दुग्ध बाहेक अरूको दुग्धलाई पनि मांस समान बताइएको छ। अनि ब्राह्मणसित किनेका सारा रस भनेको नुन तेल आदि र पृथ्वी भनेको माटोबाट निकालिएको नुन पनि मांस समान बताइएको छ। अनि तामाको भाँडामा राखिएको दुध, छालाको थैलोमा राखिएको पानी अनि आफ्नै लागि मात्रै पकाएको त्यस्तो अन्नलाई विद्वानहरूले आमिष भनेको मांस बराबर बताउनु भएको छ। र पुरुषोत्तम महिनामा व्रतीले ब्रह्मचार्यमा रहनुपर्दछ, भुइँमा शयन गर्नुपर्दछ, टपरी वा पत्रीमा खानुपर्दछ र दिनको चौथो प्रहरमा खाने काम गर्नुपर्दछ। अनि पुरुषोत्तम महिनामा व्रतीले परसरेकी नारी, अक्षुत, सर्वभक्षी जात अनि संस्कारहीन जात पतित व्यक्तिहीन अनि अवधिभित्रै संस्कार नगरिएको चारै वर्णका साथ अनि ब्राह्मणहरूसँग शत्रुता गर्ने तथा वेद पढ्न नपाउने ब्राह्मणसँग बोल्न हुँदैन र यस्ताहरूले र कागहरूले देखिएको तथा जुठो सुतक परेको घरमा जो अन्न हुन्छ त्यो त दुईपल्ट पकाएको अन्न र भुटेको अन्न पुरुषोत्तम महिनामा व्रत लिएको व्रतीले खानलाई हुँदैन। अनि प्याज, लसुन, मेथी, च्याउ, गाजर अनि तरुल, मुला अनि सजिउन यिनलाई पनि पुरुषोत्तम महिनाका व्रतीहरूले त्याग्नु पर्दछ।
अरू अरू सबै व्रतहरूमा पनि व्रतीले हमेसै यी उक्त पदार्थहरूलाई त्याग्नु पर्दछ, अर्थात् खानु हुँदैन। विष्णु भगवानलाई प्रसन्न पार्नका लागि आफ्नो शक्ति अनुसार कृच्छ्र यानि गरिएका मध्ये कुनै व्रत पनि गरिलिनु पर्दछ। जस्तै कोबिन्डो, बिही, अनि लटजिरा, मुलाको साग, बेल, अनि कुरोको दाना, अनि अमलाको फल, नरिवल, डल्ले लौका, परवल, बयरको फल, हात्तीकाने आदि चिलाउने वस्तु, भेन्टा, लहरे साग, त्यस्तै पानीमा उब्जने साग खानु हुँदैन। तीमध्ये प्रतिपदा आदि गरिएका तिथिहरूमा क्रमैले यी साग तरकारीहरूलाई व्रतीले त्यागिदिनु पर्नेछ। जस्तै प्रकारले गृहस्थ आश्रमीहरूले आइतबार अमलाको फल सधैँ नै त्याग्नु पर्दछ र पुरुषोत्तम महिनाको प्रीतिका लागि पुरुषोत्तम महिनामा जो व्यक्तिले जे जे कुछ छोड्दछन् त्यो त्यो वस्तु पुरुषोत्तम सकिएपछि ब्राह्मणलाई दान दिएर मात्र फेरि आफूले सेवन गर्नुपर्दछ। कार्तिक र माघ महिनामा पनि यस्ता त्यस त्यस महिनाका व्रती व्यक्तिहरूले नियमलाई पालना गर्नुपर्दछ। हे राजन, नियमको पालना नगर्ने व्यक्तिले व्रतको फल पाउँदैनन्। यदि शक्ति छ भने उपवासपूर्वक पुरुषोत्तमको व्रत गर्नुपर्दछ अथवा घिउ मात्र पिएर अथवा दुध मात्र पिएर अथवा नमागिकन मिलेको जो कुछ हविष्यान्न एक छाक मात्र व्रत गर्नुपर्दछ अथवा घृतपानम वा पयपानम, घृतपानम घिउ मात्र खाएर अथवा पयपानम दुध मात्र खाएर व्रतीले व्रत लिनुपर्दछ अथवा कसैसँग नमागेको अन्नलाई पनि ग्रहण गरे भयो। अथवा पुरुषोत्तमको व्रत बस्न चाहने व्यक्तिले यथाशक्ति फलाहार आदि हविष्य व्यवहार गर्नुपर्दछ र बुद्धिमानहरूले जे गर्दा व्रत भङ्ग हुँदैन त्यसै गरी त्यो व्रत गर्नुपर्दछ। र पुरुषोत्तमका पवित्र दिनमा सधैँ बिहानै उठेर दिनको पहिलो भागमा गर्नुपर्ने दैनिक कार्यहरू गरिसके पश्चात भने भक्तिपूर्वक श्री कृष्णलाई हृदयमा स्मरण गर्दै पुरुषोत्तममा गर्नुपर्ने नियम गर्न थाल्नुपर्दछ। हे राजन, पुरुषोत्तमभरि उपवास गर्ने कि राति मात्रै खाने कि दिनमा एकपल्ट खाने, यी मध्ये एउटा निश्चय गरेर त्यसै अनुसार महिनाभरि नै व्रतको आराधना गर्नुपर्दछ। अनि पुरुषोत्तम महिनामा महिनैभरि भक्तिपूर्वक श्रीमद् भागवतको कथा सुन्ने गर्नुपर्दछ। जो सुनेको पुण्यलाई अर्थात् भागवत श्रवणको पुण्यलाई ब्रह्माको वचनले पनि बताउनु भएको छ। श्रीमद् भागवतम भक्त्या श्रोतव्यम पुरुषोत्तमं तत्पुण्यं वचसा वक्तुं विधातापि न शक्नुया। अनि पुरुषोत्तम महिनामा तुलसीको 1 लाख पत्रले शालिग्राम भगवानको पूजा गरियो भने त्यस पूजाको फलको पुण्यले कहिले पनि नसकिने हुन्छ। जसरी सिंहलाई देखेर हात्तीहरू भाग्दछन् त्यसरी नै पुरुषोत्तम महिनामा भने अनुसार विधिपूर्वक व्रत गर्ने व्रतीलाई देखेर यमदूतहरू पनि भाग्ने गर्दछन्। हे राजन, पुरुषोत्तम महिनाको जो व्रत त 100वटा बडे बडे यज्ञभन्दा पनि ठुलो छ, किनकि त्यस्ता यज्ञ गरेर त केवल स्वर्ग प्राप्त हुन्छ। किन्तु पुरुषोत्तम महिनामा विधिपूर्वक व्रत गरियो भने त स्वर्ग मात्र होइन गोलोकपद प्राप्ति हुनेछ, अर्थात् सरासर गोलोकमा नै प्रस्थान गर्दछन्। र जो मनुष्य पुरुषोत्तम महिनाको व्रत गर्दछन् त्यसका शरीरमा पृथ्वीमा जो जो तीर्थहरू छन्, पुण्य क्षेत्रहरू छन् र सम्पूर्ण देवताहरू छन् ती सबै नै सदैव रहिरहनेछन्। र पुरुषोत्तम महिनामा व्रत गर्यो भने खराब सपना अनि दरिद्र साथै तिनै प्रकारको कायिक शरीरले गरिएको, वाचायिक भनेको बोलेर गरिएको अनि मानसिक भनेको मनले चिताएको पाप जो छ त्यो सबै नै बिलाउँछ, यानि नासिएर जानेछ। र पुरुषोत्तमको सेवामा लागि परेको हरिसेवकलाई पुरुषोत्तम भगवानको प्रसन्नताका लागि इन्द्र आदि गरिएका देवताहरू आइपर्ने विघ्नहरूदेखि रक्षा गर्दछन्। र पुरुषोत्तम महिनाका व्रतीहरू जहाँ जहाँ बस्छन् यानि रहन्छन् उहाँ उहाँ भूत प्रेत पिशाच बगैरह उस व्रतीका सामु अगाडि आउनै सक्दैनन्। राजन, जो व्यक्तिले यस्ता प्रकारको विधिपूर्वक पुरुषोत्तमको सेवा व्रत गर्दछ त्यस व्रतको फललाई बताउन त साक्षात् 1000 मुख हुने शेषनाग पनि सक्दैनन्, सामर्थ्य हुँदैनन् भने मैले त हजुरलाई कसरी बताउन सक्दछु? र सहस्र वदनो नारम तत्फलम वक्तुमञ्जसः, म त बताउन सक्दिनँ प्रभु भनिसके पश्चात राजा नारायण महामुनिले भन्नुहुन्छ, पुरुषोत्तमं प्रियमासु वरमादरेण कुर्यादनन्य मनसा पुरुषोत्तमोय पुरुषोत्तम प्रियतम पुरुष स भूत्वा पुरुषोत्तमेन रमते रसिकेश्वरेण। आज यहाँ नारायण भगवानले बताउनुहुन्छ पुरुषोत्तम अथवा पुरुषोत्तम महिनामा पुरुषहरूमा उत्तम जो पुरुष अन्त मन नडुलाइकन भक्तिपूर्वक अत्यन्त आदरका साथ यो पुरुषोत्तमको अति प्रिय पुरुषोत्तम महिनाको व्रत गर्दछन् भने त्यो पुरुष पुरुषोत्तम भगवानको अत्यन्त प्रिय पात्र भएर रसिकेश्वर पुरुषोत्तम भगवानका साथमा गोलोकमा रमाइरहन्छन् भन्ने कथा प्रसङ्गहरू यो बृहद नारदीय महापुराण अन्तर्गतको नारायण र नारद बीचको संवादको यो 22औं अध्यायको श्रृङ्खलामा उद्घोष गर्दै गर्दै 22औं अध्यायको कथा प्रसङ्गलाई पनि विराम दिनुहुन्छ। अब 22औं अध्यायको कथा प्रसङ्गमा हामीले कुन भोजनलाई ग्रहण गर्नुपर्दछ, कुन भोजनलाई हामीले त्याग्नुपर्नेछ भन्ने कथा प्रसङ्गहरू चाहिँ आज हामीले 22औं अध्यायको कथा प्रसङ्ग श्रवण गरे पश्चात अवश्यमेव बुझिसकेका छौँ। आउनुहोस्, हजुरहरूले हामीलाई कुन कुन स्थानबाट हेरिरहनु भएको छ अवश्यमेव कमेन्ट लेख्न भने नभुल्नुहोला र हाम्रो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामी माझ जोडिनुहोला भन्दै म यस ओमकार टेलिभिजनको प्रवर्तक, यस कार्यक्रम सञ्चालक पण्डित आयुष निरौला पनि हजुरहरूका सामुबाट यो अन्त्य समयको मङ्गल उच्चारण उनै श्री परमात्मा भगवान, उनै श्री पुरुषोत्तम भगवान, उनै श्री लक्ष्मीनारायण भगवान, उनै श्री कृष्णचन्द्र भगवानका सन्मुखमा यी प्रार्थना गर्दै गर्दै आजको दिव्य बसाइबाट हामीहरू छुट्नेछौँ। आउनुहोस्, प्रार्थना गरौँ। ओम गोविन्द मेरो यही प्रार्थना है, भूलो न मैं नाम कभी तुम्हारे, निष्काम होकर दिन रात गाऊं, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। जय श्री राधे, जय श्री कृष्ण। ओम हर हर महादेव शम्भो।
ओम हरि ओम, जय श्री राधे। हजुरहरू हेर्दै हुनुहुन्छ ओमकार टेलिभिजन। ओमकार टेलिभिजनमा हजुरहरूलाई हार्दिक हामी स्वागत गर्न चाहन्छौँ र हजुरहरूले यदि ओमकार टेलिभिजनलाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गरिदिनुहोला।